सबैलाई मेरो मन र मस्तिष्कदेखि नमन। मैले अघिल्लोचोटिको भिडियोमा एम्बरमा वरुणेन्द्र जुन मङ्गलाचरण छ स्वस्थानीमा, त्यसको बारेमा केही जाने बुझेको नेपाली अर्थ के हुन सक्छ भन्ने कुरा र त्यसलाई वाचन गरेँ त्यो श्लोकलाई। त्यसमा केही सानोतिनो त्रुटि पनि भएको छ भने त्यसको लागि माफी चाहन्छु। यो दोस्रो, यसमा यसलाई पुष्पाञ्जली मन्त्र भनिन्छ। यो स्वस्थानीको अध्याय सिद्धिसकेपछि यसलाई पढ्ने गरिन्छ। मैले फेरि पनि हजुरआमालाई सम्झिन चाहेँ, उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मलाई सानोमा हजुरआमाले यो स्वस्थानीको जुन मङ्गलाचरण र पुष्पाञ्जलीको जुन श्लोक छ त्यो पढ्न पठाउनुहुन्थ्यो र पढ्दा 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 मलाई कण्ठै पनि भयो, कतिपय जानेर कतिपय नजानेर पनि गरियो होला। तैपनि अहिले मैले सम्झिँदाखेरि म यही घरमा यो स्वस्थानी कथा, स्वस्थानीको किताब पढ्थेँ मैले। र त्यति बेलाको र अहिलेको मैले कति जानेर गरेको रहेछु, कति नजानेर गरेको रहेछु भन्ने कुरामा अहिले म एकछिनमा आउँछु र नेपालीमा यसको अर्थ के हुन्छ भन्ने कुरा पनि म प्रयास गर्छु। सुरुमा मैले नहेरेरै भन्छु, मलाई कण्ठै भएको जुन श्लोक छ त्यो। उपनयतु मङ्गलव सकल जगन्मालय श्रीमान दिनकर निवेदित नवीन दल तिवक्षेण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी शालिनी देवस्वयं सभ्यरहिता ब्रह्मण सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणा अधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त तत्र यत्र चित्तोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्र वस्त्रानुता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वर्माच्यु शङ्करा परिनिशेष जाड्यापः कायेन वाचा मनसा बुद्धात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलै परस्मै नारायणाय समर्पयामि। यो मैले त्यति बेला मलाई कण्ठ भएको कुरालाई मैले वाचन गरेर सुनाएँ। अब यसको म कसरी चाहिँ के हुँदो रहेछ अर्थ र कसरी केही कुरा यहाँ के लेखिएको रहेछ भन्ने कुरामा धेरै वर्ष पछाडि म फेरि यसलाई हेरेर भन्दैछु। यसको एउटा शब्द छुटेको रहेछ मैले साना पढ्दाखेरि, ओम। यसलाई मैले नभनेर उपनयतुबाट मात्र सुरु गरेको रहेछु। अनि अब यसमा यहाँ के छ भने ओम उपनयतु मङ्गलम वह सकल जगन्मालालय सकल जगन्मालालय श्रीमान दिनकर किरण निबोधित नव नविलन दल त्रिवक्षेण श्री कृष्ण। यो अलिकति त्यति बेला भन्दाखेरि नमिला रहेछ। ओम उपनयतु मङ्गल सकल जगन्माला श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवक्षेण श्री कृष्ण। यसमा यो पहिलो जुन श्लोक छ यसमा श्री कृष्णको प्रशंसा गरिएको छ। श्री कृष्ण कस्तो हुनुहुन्छ, उहाँको आभूषणको कुरा छ यसमा। उहाँको जुन सूर्यको किरणले उहाँ जुन प्रज्वलित हुनुहुन्छ भन्ने अर्थ हो यो। यसमा श्रीकृष्णको प्रशंसा भयो। अब दोस्रोमा छ काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभ्यरहितो ब्राह्मणा सन्तु निर्भया। यो दोस्रोमा पृथ्वीको प्रशंसा गरिएको छ। पृथ्वी हाम्रो संस्कृतिमा पृथ्वी अहिले आएर हामी क्लाइमेट चेन्जको कुरा गर्छौँ, वातावरणीय विनाशको कुरा गर्छौँ, तर हाम्रो त्यति बेलाको यो श्लोकहरू यी लेखिएका त हजारौँ वर्ष पहिला हुन्। पृथ्वीको बारेमा यति सायद अरू संस्कृतिमा यस्तो छ जस्तो मलाई लाग्दैन, मेरो जानकारीमा छैन कम्तीमा पनि। हाम्रो संस्कृतिमा पृथ्वीको र त्यति बेला प्रकृतिको वर्णन गरिएको छ यसमा। त्यति बेला जस्तै कि वर्षा भइरहेको होस्, पृथ्वीको चाहिँ सस्यशालिनी भनेको पृथ्वीको शोभा बढिराखोस्। अनि यहाँ चाहिँ सज्जनहरूको यो दुष्टहरू रहित दुःखहरू रहित र सज्जनहरूले सुसज्जित पृथ्वी बनोस् भन्ने अर्थमा यो छ। देशोयं सबै यहाँ कुनै पनि देशलाई यहाँ भनिएको छैन, कुनै पनि देश हुनसक्छ, नाम तोकेर नेपालकै नभनिए तापनि हाम्रो पूर्वी क्षेत्रलाई जनाउन खोजेको हुनसक्छ। डररहित हिसाबले बस्ने स्थिति बनोस् यो पृथ्वीमा, यहाँ चाहिँ वर्षा भइरहोस्, वर्षा भयो भने कृषकहरूले हाम्रो अन्न जुन छ त्यो उत्पादन गर्न कृषकहरूले सक्छन् भन्ने अर्थमा कति गहिरो यसको अर्थ होला। मैले त यो सरस्वती केही जाने बुझेको कुरा मात्रै गरेँ, यसको यो संस्कृत सम्बन्धी विशेषज्ञहरूले धेरै यसको अर्थ लगाउनु होला। अब अर्को श्लोकमा छ अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। त्यति बेला मैले जति बेला पढ्थेँ अपुत्राः पुत्रिणः सन्तु मात्रै भन्थेँ, तर अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः, यो यसको अर्थ यहाँ जसको छोरा छैन अथवा छोरी छैन त्यति बेला पुत्रीलाई पनि पुत्र नै भनेको होला, तर छोराछोरी दुइटैलाई सङ्केत गरेको हुनुपर्छ। त्यसको छोरा होस्, त्यो छोराको छोराको पनि छोराछोरी हुन्, अनि ती छोराछोरीहरूको पनि फेरि अरू छोराछोरी हुन्। यो भन्दाखेरि सन्तान किसिमले सबैको सन्तान हुन् र त्यो एउटा पुरै वंश नै सही सलामत रूपले अगाडि बढ्दै जाओस् भन्ने अर्थमा भनिएको हुनुपर्छ। अर्को छ निर्धना सधना सन्तु जीवन्तु शरदाम शतम। हेर्नुहोस् त, यो यसमा धनको बारेमा छ फेरि, किनभने त्यति जति बेला जे गर्दाखेरि पनि आखिर केही न केही सम्पत्ति त चाहिन्छ नै। त्यही भएर जसको जो निर्धन छ, जो चाहिँ विपन्न छ, उनीहरूलाई धन प्राप्त होस्। त्यतिले धनले मात्रै पुग्दैन, जीवन कस्तो बनोस्, जीवन अथवा मान्छेको शरीर स्वस्थ बनोस् र जीवन दीर्घकाल आफ्नो जुन उमेर हो नि आयु शरदाम शतम 100 वर्षसम्म बाँच्न सक्ने स्थिति उसको बनोस् भन्ने अर्थ भनिएको हुनुपर्छ यो। अर्को छ तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। यसमा पनि यो गंगा यमुना गोदावरी सिन्धु सरस्वती यी त्यति बेलाका नदीहरू हुन्। हेर्नुहोस्, यो प्रकृतिको बारेमा हाम्रो संस्कृतिमा कति कुराहरू छ भन्ने कुरा मैले यसमा राख्न चाहेँ। सबै नदीहरू त्यति बेलाका नदीहरूलाई, मुख्य मुख्य नदीहरूलाई सम्झिएको स्थिति छ यसमा। यी सबै नदीहरूले के को तीर्थको रूप नै हुन सक्छ। हाम्रो चाहिँ एउटा धार्मिक मान्यताको आधारमा भन्यो भने तीर्थ व्रतको जुन कुरा आउँछ, यी नदीहरूलाई तीर्थको एउटा स्रोत नै मानिन्छ। र यो श्लोकमा कृष्णको र अरू जुन नदीहरू छ त्यो नदीहरूको प्रार्थना गरिएको छ, उनीहरूलाई सम्झिएको छ। र यसले पनि जनाउँछ हामीले हाम्रो संस्कृतिमा नै प्रकृतिलाई जोगाउने कुरा छ। त्यसपछि छ या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वर्माच्युत शङ्करै प्रवृतवि सा वै तदा वन्दिता सामन पातु सरस्वती भगवती निशेष जाड्यापह। यो त मैले धेरै सानोमा हुँदाखेरि कण्ठ गरेको थिएँ। यो वसन्त पञ्चमीको दिन यसलाई स्कुलमा वाचन गर्न पठाइन्थ्यो र यो स्वस्थानीको उसमा पनि आएको छ। स्वस्थानीको श्लोकहरू धेरै ग्रन्थबाट लिएको जस्तो लाग्छ। यसमा सरस्वतीको प्रशंसा गरिएको छ, सरस्वतीको लुगाको प्रशंसा, सरस्वतीको रूपको प्रशंसा, सरस्वतीले लगाएको गहनाको प्रशंसा, हैन, जस्तो कि उहाँले लगाएको जुन चाहिँ सेतो लुगा छ त्यो टल्किरहेको छ भन्ने अर्थमा छ। अनि यसमा उनले हातमा लगेको जुन वीणा छ, सङ्गीतको कुरा छ। हेर्नुहोस्, हाम्रो संस्कृतिमै सङ्गीत छ, त्यो कुरा छ। सबै देव देवातीले पुजिएकी देवी सरस्वती भनेर उहाँको बारेमा उहाँ कति सेतो स्निग्ध उहाँको त्यो रूपको वर्णन गरिएको छ, प्रशंसा गरिएको छ र प्रार्थना गरिएको छ। र अन्त्यमा कायेन वाचा मनसेन्द्रियर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलै परस्मै नारायणाय समर्पयामि। त्यो भनेको सम्पूर्ण शरीर, मन, बुद्धिबाट नै म प्रार्थना गर्दछु। मैले गरेको कर्म सफल होस् भन्ने अर्थमा यो स्वस्थानीको यो चाहिँ पुष्पाञ्जलीको अन्तमा यो कुरा आउँछ। अनि अन्त्यमा भगवान नारायणलाई समर्पण गरिएको छ। अब यसमा मैले जानी नजानी कतिपय कुरा अर्थ लगाउने प्रयास गरेँ। फेरि पनि यसमा केही मैले आफूले सामान्य रूपले बुझेको कुरा सेयर मात्रै गरेको हो, बाँडेको मात्रै हो। यसमा केही त्रुटि छन् भने माफ गरिदिनु होला। र यो पढ्दाखेरि कतिपय पहिलाको कुरा र अहिले मैले पहिला त्यत्तिकै पढ्दाखेरि र अहिले पढ्दाखेरि कति गल्ती भएका रहेछन्, अझै पनि अहिले पनि भयो होला हुन त, तर मैले प्रयास गरेँ आफूले जानेको कुरा सामान्य तरिकाले अरू समक्ष बाँड्ने मेरो उद्देश्य हो। यसभन्दा बढी मेरो कुनै पनि उद्देश्य छैन। यति भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। जाँदा जाँदै यहाँहरूले मेरो च्यानल डाक्टर हेमराज ढकाललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। यहाँहरूको जुन सुझाव छ त्यसलाई म हृदयङ्गम गर्नेछु। र अन्त्यमा मेरो हजुरआमाप्रति हार्दिक श्रद्धा सुमन, सबैको जय होस्।